안녕하세요 여러분, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म च्याप्टर 56 मा रहेको 고용허가제 इम्प्लोइमेन्ट पर्मिट सिस्टम 정보को एक्सप्लेनेसन भिडियो लिएर आइसकेको छु। कृपया मेरो च्यानललाई लाइक, सब्स्क्राइब र कमेन्ट गर्न नभुल्नु है त। ल सुरु गरौँ। 고용허가제란 외국인을 구하지 못한 한국의 기업들이 일정한 요건을 갖춘 외국인 근로자 합법적으로 고용할 수 있도록 허가해 주는 제도를 말합니다. 2004년 8월부터 시행하고 있으며 한국의 고용노동부와 한국산업인력공단 담당하고 있습니다. भन्छ। 고용허가제 भनेको चाहिँ 인력을 구하지 못한 कामदारहरूको लागि चाहिँ खोज्न नसकेको अथवा नपुगेको अवस्थामा चाहिँ 한국의 기업이 일정한 요건을 갖춘 कोरियाको चाहिँ कम्पनीहरूलाई चाहिँ जुन डिमान्ड रहेको छ, रेगुलर डिमान्डहरू पुरा गर्नको लागि चाहिँ खाचुन 외국인 근로자 विदेशी कामदारहरूलाई चाहिँ 합법적으로 रुल अनुसार, कानुनको रुल अनुसार चाहिँ 고용할 수 रोजगार दिनको लागि चाहिँ गरिने चाहिँ एउटा पद्धति हो, एउटा प्रणाली हो। 허가해 주는 제도를 말합니다। 2004को 4 महिना 8 गते, 2004 वर्षको चाहिँ 8 महिनाबाट चाहिँ 시행하고 यसलाई इम्प्लिमेन्ट गरिएको थियो भने 한국의 고용노동부와 कोरियाको चाहिँ रोजगार तथा श्रम मन्त्रालय र 한국산업인력공단 भनेको चाहिँ ह्युमन रिसोर्स डेभलपमेन्टबाट चाहिँ दुईजनाको मिलेर चाहिँ यो चाहिँ रेस्पोन्सिबल, यो चाहिँ यसलाई चाहिँ अझसम्म चाहिँ रनिङ गरिरहेका छन्। 외국인 근로자 최저 입국 후 1년간 일할 수 있는데 Korean विदेशी कामदारहरू चाहिँ पहिलोचोटि चाहिँ 입국 후에 कोरियामा चाहिँ आइसकेपछि चाहिँ 3 वर्ष जति चाहिँ उनीहरूले काम गर्ने सक्छन् भने 취업 기간이 끝난 후에 यदि उनीहरूको काम गर्ने समय चाहिँ सकिसकेपछि चाहिँ 고용주 यदि रोजगारदातासँगले चाहिँ 재고용 फेरि उनीहरूलाई चाहिँ काम गराउन चाहेमा हुनामेन चाहेमा चाहिँ 1년 10개월 1 वर्ष 10 महिना चाहिँ एक्स्ट्रा चाहिँ 동안 더 अझै 일할 수 있습니다। उनीहरूले चाहिँ 1 वर्ष 10 महिना चाहिँ एक्स्ट्रा पनि अझै काम गर्न पाउनेछन्। 그 외에도 त्यसपछि चाहिँ 재입국 통로 फेरि रिएन्ट्रीको लागि चाहिँ यदि स्पेसल केसमा चाहिँ 고용 허가 रुल फात्के उनीहरूले चाहिँ यदि अनुमति पाएको अवस्थामा चाहिँ 다시 again 4 वर्ष 10 महिना 4년 10개월까지 더 अझै 일할 수 있어 최장 9년 8개월 동안 한국에서 일할 것이 가능합니다। उनीहरूले अझै पनि 9 त्यसरी चाहिँ 4 वर्ष 10 महिना एक्स्ट्रा गर्न पाएर टोटलमा चाहिँ 9 वर्ष 8 महिना चाहिँ उनीहरूले चाहिँ टोटलमा चाहिँ कोरियामा चाहिँ काम गर्न पाउनेछन्, पोसिबल छ। 외국인 근로자 표준 근로계약서에 따라 근로계약을 체결하면 각종 보험에 가입하는 것을 의무화되어 있어 임금 체불이나 상해 등의 피해로부터 보호받을 수 있습니다. 또한 근로기준법 등 한국의 국내법에서 정한 기본적인 권리를 확인 한국인과 동등하게 보장받습니다 भन्छ। 외국인 근로자 चाहिँ 표준 근로계약서 भनेको चाहिँ उनीहरूले चाहिँ एउटा कन्ट्र्याक्ट हुन्छ जुन चाहिँ तपाईँको इम्प्लोइमेन्ट कन्ट्र्याक्ट रहेको हुन्छ, त्यो अनुसार चाहिँ 근로계약서 भनेको उनीहरूको कन्ट्र्याक्ट पेपर चाहिँ उनीहरूले साइन गर्छन् भने 각종 보험 विभिन्न प्रकारका चाहिँ इन्सुरेन्सहरू चाहिँ 가입하는 것을 의무 उनीहरू चाहिँ म्यान्डेटरी रूपमा चाहिँ उनीहरूले चाहिँ विभिन्न इन्सुरेन्सहरू चाहिँ दर्ता गर्नुपर्ने हुन्छ। र 임금 체불이나 यदि पैसा अनपेड पैसा भएको अथवा 상해 दुर्घटना भएको अवस्थामा चाहिँ 피해로부터 जस्ता चाहिँ अवस्थाहरूमा चाहिँ उनीहरूले चाहिँ सेक्युरिटी चाहिँ पाउने गर्दछन्। अल्सो 근로기준법 भनेको चाहिँ खुल्लो किचन भनेको त्यो रुल अनुसार चाहिँ खुल्लो के अरे लेबर कन्ट्र्याक्ट एक्ट अथवा त्यो कानुनबाट चाहिँ 한국의 국내법에 कोरियाभित्र चाहिँ रुल अनुसार चाहिँ 정한 기본적인 권리 जुन बेसिक उनीहरू चाहिँ अधिकार चाहिँ 한국인 जस्तै उनीहरू चाहिँ 동등하게 보장받습니다। जस्तो चाहिँ एउटा कोरियामा चाहिँ कोरियाको मान्छेहरूले पाउने एउटा बेसिक अधिकार रहेको छ, त्यसरी नै त्यति नै बराबरको चाहिँ 외국인 근로자ले पनि यही अनुसारको चाहिँ उनीहरूले चाहिँ ग्यारेन्टी चाहिँ पाउने गर्दछन्। त्यसरी चाहिँ 취업 기간 중 यदि काम गर्ने कामको दौरानमा चाहिँ बिचमा चाहिँ 중단한 사유로 कुनै पनि कारणले गर्दाखेरि चाहिँ कुनै टर्मिनेटेड अथवा कुनै भ्यालिड रिजनले गर्दाखेरिमा चाहिँ 근로계약 해지당 하거나 근로계약 चाहिँ बदर हुने अथवा 사업장 휴업 काम गर्ने काम वर्क प्लेस चाहिँ 휴업 भनेको टेम्पोररी चाहिँ बिदा हुनु अथवा पे भनेको पर्मानेन्ट रूपमा क्लोज हुने अवस्था छ भने चाहिँ 정상적인 होइन डिफिकल्टी सिचुएसनमा चाहिँ 근로 관계를 지속하기 근로 관계를 relation चाहिँ 지속하기 곤란한 경우에는 त्यस्तो चाहिँ अप्ठ्यारो अवस्थामा परेको अवस्थामा चाहिँ 사업장 변경도 가능합니다। उनले चाहिँ आफ्नो वर्क प्लेस पनि चेन्ज गर्न मिल्छ। 다만 तर 같은 업종과 같은 지역에서 내에서만 변경할 수 있는 उनले चाहिँ सेम इन्डस्ट्री यदि उसले म्यानुफ्याक्चरिङमा छ भने उनले म्यानुफ्याक्चरिङमै, एग्रिकल्चरमा चाहिँ एग्रिकल्चरमा, सर्भिसमा चाहिँ सर्भिसमा नै सेम सेक्टरमा र सेम एरियामा नै उनले चाहिँ चेन्ज गर्नुपर्छ। 최저 तपाईँको म्याक्सिमम् 3 이 3년간 3회 उसले चाहिँ 3 वर्षमा चाहिँ 3 चोटि चाहिँ र 재고용 기간 중에 두 회의 이 고유의 사업장 변경 가능하나 반드시 근로계약 종료 후 2개월 이내에 권한 고용복지 블로그센터 사업장 변경 신청해야 합니다 भनेको छ। यो भनेको चाहिँ तपाईँ कस्तो छ भने वर्करले चाहिँ can change work place up to 3 चोटि चाहिँ उनीहरूले चेन्ज गर्न मिल्छ इनिसियल 3 वर्षमा चाहिँ, सुरुको 3 वर्ष पिरियडमा भने। जब उनीहरू रिइम्प्लोइमेन्ट हुन्छन्, फेरि रि आउँदा अर्को वर्षचोटिमा चाहिँ दुईचोटि मात्र मिल्ने गर्दछ। The application for the work place change must be submitted in the local employment center plus within the one month of the contract termination। यदि तपाईँको कन्ट्र्याक्ट बदर भएको छ, हुनु भएपछि हुनुभन्दा चाहिँ एक महिना चाहिँ भित्रमा चाहिँ तपाईँले चाहिँ लोकल चाहिँ इम्प्लोइमेन्ट सेन्टरमा चाहिँ, वर्क प्लेस सेन्टरमा चाहिँ तपाईँले चाहिँ रेजिस्टर गरेर चाहिँ वर्क प्लेस चेन्ज गर्नको लागि चाहिँ निवेदन दिनुपर्छ, होइन? त्यसै गरी चाहिँ खुरिगो साबजाङ फिङ्ग्योङ सिन्चङ हागो सामखेहोल इने फमुबु छुरिबगुक वेगुगिन सामुसोरुबुत 출입국 관리법에 따른 근무지 변경 허가 받아야 한다는 점도 잊어서 안 됩니다 भनेको छ। त्यसै गरी चाहिँ साबजाङ फेङ्ग्योङ सिन्चङ चाहिँ तपाईँले त्यो लेटर चाहिँ हागो सामखेवल 3 महिना चाहिँ भित्र चाहिँ फमुबु छुरिबगुक वेगुगिन सामुसो भनेको चाहिँ इमिग्रेसन अथवा इमिग्रेसन ल अथवा सामुसोरुबुत चाहिँ 출입국 관리법에 따른 जुन चाहिँ 출입국 इमिग्रेसन ल एक्ट अनुसार चाहिँ खुनुछ फेङ्ग्योङ हगा बताया हान्तनुन 점도 잊어서 안 됩니다 भनेको छ। यदि it is important to note that worker must receive permission for the change in occupation from the Ministry of Registration Immigration अफिसबाट तपाईँले चाहिँ त्यो पर्मिसन पाउनुपर्छ भने 3 मन्थभित्रमा चाहिँ एप्लिकेसन चाहिँ एकर्डिङ चाहिँ इमिग्रेसन एक्ट अनुसार चाहिँ 3 महिनाभित्र तपाईँले चाहिँ त्यो चाहिँ पाइहाल्नुपर्छ, तपाईँले चाहिँ त्यो पर्मिसन चाहिँ पाउनुपर्छ। सो एज अ होलमा हामीले समरी हेर्दाखेरिमा चाहिँ इम्प्लोइमेन्ट पर्मिट सिस्टम भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ सुरुमा चाहिँ कोरियामा चाहिँ कुनै पनि कामदारहरूको कमी भएको अवस्थामा चाहिँ कोरियाले चाहिँ कानुनी हिसाबअनुसार चाहिँ बाहिरबाट विदेशीबाट हायर गरेर चाहिँ काम गराउने चाहिँ त्यो प्रणाली रहेको छ। र यो चाहिँ 2004मा चाहिँ अगस्त महिनाबाट सुरु भएको थियो भने यसलाई चाहिँ Ministry of Employment and Major Labour and Human Resource डेभलपमेन्टबाट चाहिँ यसलाई चाहिँ म्यानेज गरिरहेको छ, होइन? र फरेन वर्कर्सले चाहिँ सुरुमा चाहिँ कति गर्न पाउँछन् काम भन्ने कुरामा चाहिँ सुरुमा चाहिँ 3 वर्ष उनीहरूले काम गर्न पाउँछ भने यदि इम्प्लोयरले चाहिँ उसले विशेष फेरि रिहायर गर्न चाहन्छ भने चाहिँ त्यसपछि पनि उनीहरूले 1 वर्ष 10 महिना चाहिँ एडिसनल चाहिँ उनीहरूले काम गर्न पाउँछन्। र त्यो पछि पनि if they receive special re-employment permit उनीहरूले पाएको अवस्थामा चाहिँ एडिसनली 4 वर्ष 10 महिना गरेर टोटल चाहिँ उनीहरूले कोरियामा 9 वर्ष 8 महिना चाहिँ उनीहरूले काम गर्न पाउने त्यो चाहिँ उनीहरूको पद्धति रहेको छ। त्यसै गरी अर्को तरिकाले हेर्दाखेरिमा चाहिँ फरेन वर्कर साइन उनीहरूले इम्प्लोइमेन्ट कन्ट्र्याक्ट चाहिँ कन्ट्र्याक्ट गर्दाखेरिमा चाहिँ स्ट्यान्डर्ड लेबर कन्ट्र्याक्टको अनुसार चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ इन्सुरेन्सहरू प्रोग्रामहरू चाहिँ उनीहरूले मेन्डेटरी रूपमा चाहिँ दर्ता गर्नुपर्छ। र यसलाई उनीहरूले विभिन्न प्रकारको वेज डिले नभएको अवस्थामा, पेमेन्ट नभएको अथवा कुनै इन्सुरेन्स हुन्छ भने चाहिँ एक्सिडेन्ट भएको अवस्थामा यसलाई चाहिँ प्रोटेक्ट गर्ने गर्दछ। त्यसरी चाहिँ उनीहरूको बेसिक ह्युमन राइट्स चाहिँ, बेसिक राइट्स चाहिँ कोरिया वर्करहरूको जति नै इन the level उनीहरूलाई चाहिँ डोमेस्टिक ल अनुसार चाहिँ उनीहरूलाई चाहिँ लेबर स्ट्यान्डर्ड एक्टमा चाहिँ उनी बराबर नै उनीहरू ग्यारेन्टी गरिरहेको हुन्छ भने लेबर कन्ट्र्याक्टमा चाहिँ टर्मिनेटेड विभिन्न भ्यालिड रिजनहरूले गर्दाखेरि यदि टर्मिनेट भएको अवस्थामा, जस्तै रिजनमा चाहिँ जस्तै difficult to maintain the normal working relationship हुन्छ नि, वर्किङ रिलेसनसिप डिफिकल्ट भएको अवस्थामा र अथवा बिजनेस चाहिँ क्लोज भएको अथवा सस्पेन्सन भएको अवस्थामा, बन्द भएको अवस्थामा र foreign workers are able to change their उनीहरूले चाहिँ त्यो चेन्ज गर्न पाउँछन्। र however change restricted in the same industry, उनीहरूले चाहिँ सेम इन्डस्ट्रीमा गर्नुपर्ने र सेम एरियामा नै गर्नुपर्ने अवस्था हुन्छ। Worker can change work place up to 3 times during the फर्स्टको 3 वर्षमा त उनीहरूले 3 चोटि गर्न पाउँछन् भने रि इम्प्लोइमेन्ट भएको अवस्थामा 2 चोटि मात्रै गर्न पाउँछन्। Application for work place must change submitted in the local employment work center। त्यो एप्लिकेसन चाहिँ उनीहरूले चाहिँ लोकल वर्क सेन्टरमा चाहिँ उनीहरूले एक महिना भित्रमा चाहिँ उनीहरूले चाहिँ सब्मिट गर्नुपर्छ भने it is important that उनीहरूले चाहिँ the permission for work place change चाहिँ उनीहरूले मिनिस्ट्री अफ इमिग्रेसन अफिसमा चाहिँ इमिग्रेसन एक्ट अनुसार चाहिँ 3 महिनाभित्रमा चाहिँ उनीहरूले चाहिँ त्यो पर्मिसन चाहिँ पाउनुपर्ने हुन्छ। सो साथीहरू, हामीले चाहिँ च्याप्टर 56 को चाहिँ 고용허가제को बारेमा पनि केही कुरा जाने होला पक्कै पनि। सो हामी लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नु। धन्यवाद।